र अब यहाँबाट 9 बजे हाम्रो पेरिस टाढा स्थित पार्टी कार्यालयमा उहाँलाई लगिनेछ। त्यहाँ केन्द्रीय समितिको आकस्मिक बैठक बस्नेछ। त्यो बैठकले उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रस्ताव पारित गर्नेछ। त्यसपछि 11 बजे खुला मञ्चमा लगिनेछ र अब सरकारको तर्फबाट पनि उहाँको सम्मानमा केही निर्णय हुने कुरा भइरहेको छ। प्रधानमन्त्रीसित, गृहमन्त्रीसित कुराकानी भइरहेको छ। यो शोकको घडीमा पार्टीका तर्फबाट म सबै पार्टीपन्थी, आम जनसमुदाय र सबै पत्रकार मित्रहरूलाई पनि सबैलाई धैर्य धारण गर्न र यो शोक जुन परेको छ यो शोकलाई शक्तिमा बदल्न अनुरोध गर्छु।